स्थानीय तहमा भन्दा कम मत खस्नु पछिको कारण खोज्दै राजनीतिक दलहरू दोस्रो चरणको निर्वाचनप्रति केन्द्रित हुन थालेका छन्। खसेको मतको आधारमा नै पहिलो दल र उम्मेद्वारहरू छानिने भए पनि दलहरूलाई चिन्ता मतदाताहरूप्रति बढ्दो वितृष्णा नै रहेको देखिन्छ। किन खस्यो कम मत? सबैभन्दा पहिले 4 वर्षपछि भएको निर्वाचनले जनलहरमा उत्साह प्रष्ट देखिन्थ्यो। मतदाताहरू आफ्नो मताधिकार प्रयोग गर्न लालायित थिए नै। तर आइतबार सम्पन्न निर्वाचनलाई विश्लेषण गर्ने हो भने सुरक्षा चुनौती, मतदाता शिक्षा, मौसम नै प्रमुख कारण मान्न सकिन्छ मत कम खस्नुमा। विप्लव नेतृत्वको नेकपाले ठाउँ ठाउँमा गरेको आक्रमण सुरक्षा चुनौतीका रूपमा देखा पर्यो। सरकारको सुरक्षा रणनीति फितलो हुनुले मतदाताहरू एक मतका लागि आफ्नो जिउ नै धरापमा राख्न नसक्ने भएपछि मतदान गर्न नजानु। अझ अहिलेको निर्वाचनमा 3 फरक फरक मतको प्रयोग हुनु र त्यो झन्झटिलो मानिनु पनि एउटा कारण रहेको निष्कर्ष निकाल्न सकिन्छ। यस्तै हिमाली र उच्च पहाडी जिल्लाहरूमा चिसो बढ्दै जानु पनि एउटा कारण मान्न सकिन्छ। त्यति मात्र नभई वैशाख असारमा सम्पन्न स्थानीय तह निर्वाचनमा सहभागी हुन घर पुगेका मतदाताहरू त्यस लगत्तैको चाडपर्वमा समेत आफ्नो गाउँठाउँ पुगेपछि पुनः मतदान गर्न घर गाउँ पुग्नुपर्ने बाध्यताले समेत मतदाताहरू आफ्नो मताधिकार प्रयोग गर्न पुगेनन् र मत कम खसेको विश्लेषण राजनीतिक वृत्तमा भइरहेको छ। साथसाथै राजनैतिक दलहरूप्रतिको कुण्ठा र आफ्नो क्षेत्र विकास नभएका क्रोधका कारण धेरै मतदाताहरूले यसपटक मत नहाल्ने निदो समेत गरेको देखिन्छ। आइतबार सोलुखुम्बुको तिङ्लाका मतदाताहरू मतदान गर्नै गएनन्, जसलाई यसैको एउटा पाटो देख्न सकिन्छ। त्यसैले दोस्रो चरणको निर्वाचन आउन 10 दिन बाँकी हुँदा सरकारले सुरक्षा, राजनीतिक दलहरूले मतदाताको विश्वास जितेर निर्वाचनमा होमिए पहिलो चरणको मतको प्रतिशत दोस्रो चरणमा भने बढ्ने आंकलन गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।